त गाउँमा हुर्केकी चेली, एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना। हे बडे हे बडे सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको। ए त सानोलाई फोनमा भेटिन्थ्यो, धेरै भयो सम्पर्कै भा छैन, मिस कल मात्रै गरे नि झल्को मेटिन्थ्यो। हो यस्तै रहेछ छोरीको करामा, जानै पर्ने पराईको घरमा, बुढी हुँदै गयो। मैको प्यार एक दिन हाँसे एक महिना रुवाउँछ, किन होला यार।
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सिद्धार्थ डिजिटल। यति बेला हामी रेसुङ्गा म्युजिक ग्रुपको स्टुडियोमा आएका छौँ एकजना अतिथिको साथमा, जसको स्वर सुनेर मन छुन्छ, जसको स्वर यति मिठो छ। हामी उहाँसँग आज कुराकानी गर्न गइरहेका छौँ। उहाँको नाम हो बिष्णु बि.सी। कार्यक्रममा स्वागत छ विष्णुजी तपाईँलाई।
नमस्ते अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज म यसरी हजुरहरू समक्ष यसरी इन्टरभ्यू दिन पाउँदा धेरै आभारी छु।
अनि विष्णुजी, तपाईँको आजभोलि दिनहरू कसरी बितिरहेका छन्?
मेरो दिन आजभोलि त म देशको सेवा अनि सुरक्षा गरेर नै बितिरहेको छ अनि बिचमा गीत गाएर नै बितिरहेको छ।
नेपाल प्रहरीमा कार्यरत हुनुहुन्छ है?
हजुर।
कति वर्ष भयो तपाईँ यो क्षेत्रमा लागेको, यो जागिरमा लागेको?
अहिले एक वर्ष भइसक्यो, धेरै भएको छैन।
एक वर्ष भइसक्यो है?
हजुर।
अनि तपाईँले यो गीत सङ्गीतप्रति कतिको चासो छ?
गीत सङ्गीतप्रति त एकदमै चासो छ। म पहिले सानैदेखि गाइरहेको थिएँ, अहिले पनि गाइरहेको छु। म धेरै चासो दिइरहन्छु, धेरै गाइरहेको छु।
अनि तपाईँको स्वर चाहिँ मलाई एकदम मन परेको छ है। अनि तपाईँले एल्बम पनि गर्नुभएको छ?
हजुर, म एल्बम पनि गरिरहेको छु।
कहिले गर्नुभयो एल्बम?
म 70 सालतिर गएको थिएँ।
5 वर्ष भइसकेछ है?
हजुर, भइसक्यो।
अनि के थियो त्यो एल्बमको नाम?
एल्बमको नाम पहिले त सानोलाई फोनमा भेटिन्थे, धेरै भयो सम्पर्कै भएको छैन, मिसकल मात्रै गरे नि झल्को मेटिन्थे।
गाएर सुनाउनु मिल्छ?
मिलिहाल्छ।
सुनाइदिनुहोस् न हामीलाई हेरिराख्नुभएका दर्शकबिनहरूलाई।
हजुर, म मेरो एल्बमको गीत सुनाउन चाहन्छु।
कति बसु आँसु भेल थुनेर, तिम्रो फोनको रिङ ब्याकटोन सुनेर, पहिले त सानोलाई फोनमा भेटिन्थ्यो, धेरै भयो सम्पर्कै भा छैन, मिस कल मात्रै गरे नि झल्को मेटिन्थ्यो।
मिसकल मात्र गरे नि झल्को मेटिन्थ्यो। निकै सुमधुर आवाजमा गाउनुहुन्छ गीत चाहिँ। अनि यसमा पुरुषको आवाज कसको रहेको छ?
पुरुषको आवाज मेरो गाउँकै दाइ हुनुहुन्छ चन्द्रबहादुर थापा, उहाँ अनि मेरो संयुक्त एल्बम थियो, उहाँ र मैले नै आवाज दिएका छौँ यस गीतमा।
दुवैजनाले आवाज दिनुभएको छ है। जे होस् राम्रै चल्यो यो गीत।
हजुर, ठिकै चल्यो, राम्रै चल्यो।
अनि यो गीत सङ्गीतमा, नेपाली गीत सङ्गीतमा तपाईँको चासो छ है, खास तपाईँ कोबाट प्रभावित हुनुहुन्छ?
म धेरैबाट प्रभावित छु, त्यसमा पनि म बिष्णु माझीबाट धेरै प्रभावित।
विशेष गरी बिष्णु माझीबाट चाहिँ प्रभावित हुनुहुन्छ।
हजुर, विष्णु माझी।
सुन्ने गर्नुहुन्छ विष्णु माझीको गीत?
म विष्णु माझीको हरेक गीतहरू गाउँछु, हरेक गीतहरू सुन्ने गर्छु।
अनि अहिले बिष्णु माझीको र कुलेन्द्र विश्वकर्माको गीत सालको पातको टपरी हो नि अहिले बजारमा निकै चर्चा छ नि त है।
हजुर, निकै चर्चा छ, मलाई धेरै मनपर्छ। म गाउने पनि गर्छु बिष्णु माझीहरूको हरेक गीत। अनि जेन्ट्समा कुलेन्द्र विश्वकर्मा दाइ, उहाँको पनि एकदमै मनपर्छ।
हजुर, त्यसो भए गाइदिनुहोस् न त।
हुन्छ। भागको एउटा जाले रुमाल फुल भरेको छैन, भागको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, हे बरे हे बरे सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको।
सालको पातको टपरी हुने पनि यति सुमधुर आवाजमा गाउनुभएको छ है। तपाईँलाई कस्तो लाग्छ तलको कमेन्ट बक्समा चाहिँ कमेन्ट छोड्न चाहिँ नभुल्नु होला। अनि नेपाली गीत सङ्गीतमा केही गर्ने अझ इच्छा छ?
हजुर छ। म देशको सुरक्षा अनि गीत सङ्गीतमा लागेर अलि माथि अलि राम्रो गायिका बन्ने मन छ होइन। म दुईवटै गर्छु, फेरि अर्को गीत निकाल्ने सोच छ मेरो।
जे होस् नेपाली गीत सङ्गीतमा लागेर केही गर्ने चाहिँ इच्छा छ है।
हजुर छ।
तपाईँ नेपाल प्रहरीमा हुनुहुन्छ, नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ। तपाईँलाई नेपाल प्रहरीको जागिर ठिक लाग्छ कि नेपाली गीत सङ्गीत ठिक लाग्छ?
मलाई दुईवटै ठिक लाग्छ। अब देशको सेवा नि गर्न पाइरहेको छु, अनि गीत सङ्गीत आफ्नो लोक संस्कृतिको पनि यो गर्न के अरे लोक संस्कृतिको जगेर्ना पनि गर्छु म।
हजुर।
दुईवटै ठिक लाग्छ मलाई। म दुईवटै अगाडि बढाउन चाहन्छु, मेरो जागिर अनि गीत सङ्गीत दुईवटै।
अनि तपाईँ प्रहरीमा कार्यरत हुँदै गर्दा कुनै कार्यक्रम आयोजना त्यहीँ क्याम्पभित्रै भनौँ न हुन्छ कि नै?
हुन्छ, अहिले त भएको छैन। म पहिला तालिममा हुँदा हुन्थ्यो, म गाउने गर्थेँ, दोहोरी गाउने गर्थेँ, स्टेज प्रोग्राम हुन्थ्यो त्यसमा गाउने गर्थेँ।
गाउनुहुन्थ्यो?
हजुर।
अनि तपाईँभन्दा ठुलो पोस्टको हाकिमहरू हुनुहुन्छ होइन, उहाँको प्रतिक्रिया कस्तो आउँथ्यो?
हजुर, राम्रो आउँथ्यो, तिमी राम्रो गाउँछौ, राम्रो गर, राम्रो गर्नुपर्छ भन्नुहुन्थ्यो। मलाई जहिले गाउन लगाउनुहुन्थ्यो, म गाउँथेँ, सबैलाई नचाउँथेँ। तालिम केन्द्रमा तालिम गर्दै गर्दा म गाउँथेँ, सबैको राम्रो प्रतिक्रिया दिनुहुन्थ्यो, राम्रो गर्नुपर्छ, तिम्रो स्वर राम्रो छ भन्नुहुन्थ्यो।
जस प्रहरीभित्र पनि तपाईँको फरक पहिचान चाहिँ छ।
हजुर छ।
अनि देशको सेवा गरिराख्नु भएको छ है, नेपाली गीत सङ्गीत बिष्णु माझीको तपाईँ एकदम ठुलो फ्यान।
हजुर। हजुर, म बिष्णु माझीको फ्यान नै हो। म हरेक गीतहरू गाउने गर्छु, बिष्णु माझीको सुन्ने गर्छु।
अनि बिष्णु माझीको एकदम चलेको गीत हुन्छ नि एउटा मन छुने, मलाई यो गीतले चाहिँ धेरै प्रभावित तुल्याएको छ भन्ने खालको गीतहरू केही पुरानो खालको?
बिष्णु माझीको एउटा पुरानो गीत थियो, हिजो राति देखेका थिएँ सपनीमा आमा के बिरामी भयो। म यो गीत तालिम गर्दै गर्दा पनि गाएको थिएँ। त्यसमा हामी बाहिर जान पाउने अवस्था थिएन।
हजुर
त्यसमा म मेरो साथीहरू रोएको थियो म यो गीत गाउँदा।
हजुर,
म यो गीत एकदमै यो गीतबाट बढी प्रभावित हुन्छु बिष्णु माझीको।
बिष्णु माझीको एक टुक्का गाएर सुनाइदिनुहोस् न।
हजुर। आमा हो यस्तै रहेछ छोरीको करामा, जानै पर्ने पराईको घरमा, बुढी हुँदै गयो। हिजो राति देख्या थिए सपनीमा के बिरामी भयो। छोरीको करामा जानै पर्ने पराईको घरमा, बुढी हुँदै गयो। हिजो राति देख्या थिए सपनीमा के बिरामी
हिजो राती देख्या थिए सपनीमा हे आमा के बिरामी भयो।
हिजो राती सपनीमा देखेका थिएँ भन्ने बोलको गीत थियो। निकै सुमधुर आवाजमा गाउनुभएको छ। उहाँको स्वरलाई चाहिँ मान्नै पर्छ। र तपाईँले यो गीत गाउँदा चाहिँ कतिजना रुनु भएको थियो?
रोएथे साथीहरू। अब म यतिजना त भन्न सक्दिनँ होइन।
हजुर
म गीत गाउँदै गर्दा म गाउँथेँ जहिले नि, साथीहरूले हरेक गीत अब बाहिर जाने अवस्था थिएन त्यति बेला, अनि साथीहरू अब घर फोन गर्ने अवस्था पनि थिएन।
हजुर हजुर,
अब भर्खर भर्खर ट्रेनिङ सुरु भइरहेको थियो, त्यसो गर्दा साथीहरू रोथे।
रोको अवस्था थियो है। अनि अब चाहिँ हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि छौँ र तपाईँ अन्त्यमा मैले चाहिँ यो पुरानो भाकाको गीत गाउँछु भन्ने कुनै छ?
पुरानो भाकाको गीत छ। म पुरानो भन्दा नि धेरै पुरानो त होइन, म गाउँछु। त्यो गीत पनि मलाई धेरै मनपर्छ,
कुन गीत?
जुन बिनु तामाङले स्वर दिएको गीत थियो, लगाइदेऊ सिन्दुर लैजाऊ साथैमा,
लगाइदिउ सिन्दुर लैजाऊ साथैमा है,
मैले जीवन सुम्पिए हजुर बाचुन्जेल तिम्रो हातैमा भन्ने यो गीत पनि मनपर्छ मलाई।
त्यसो भए सुनाइदिनुहोस् न त।
म त गाउँमा हुर्केकी चेली, मायालुलाई मुटुको कोसेली, लगाइदेऊ सिन्दुर लैजाऊ साथैमा, लगाइदेऊ सिन्दुर लैजाऊ साथैमा, मैले जीवन सुम्पे ए हजुर बाचुन्जेल तिम्रो हातैमा।
एकदम मन छुन्छ है यो गीतले तपाईँलाई।
हजुर,
तपाईँको स्वर चाहिँ यति राम्रो छ है, अनि तपाईँलाई अहिले हेरेर बस्नुहुने दर्शकबिनमा के भन्न चाहनुहुन्छ? तपाईँको स्वर सुनेर कसैले अफर दिन खोज्यो भने के भन्न चाहनुहुन्छ?
म मेरो स्वर यदि मनपर्छ भने, मलाई यस्तो अफर आयो भने म सहजै स्वीकार गर्छु। म गाउन चाहन्छु कसैले यस्तो अफर गरेमा।
अनि हेरेर तपाईँको स्वर मन पराउनेहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो स्वर मन पराउनेहरूलाई अनि मेरो भिडियो हेर्नुहुनेलाई सबैले लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला भन्न चाहन्छु।
यति नै भन्न चाहनुहुन्छ। अनि तपाईँले यो हाम्रो कुराकानीमा चाहिँ तपाईँले सबै सोलो प्रकारको गीत गाउनुभयो है, अनि तपाईँले फास्ट गीत गाउँछु भन्ने कुनै गीत छ?
हजुर छ।
कुन गीत छ?
अचम्मैको प्यार, एक दिन हाँसी एक महिना रुवाउँछ किन होला यार भन्ने गीत।
ए, यो गीत छ। अनि अन्तिम गीत गरौँ है, हामी समय छोटो छ, अन्त्य अन्त्यमा छौँ, सुरु गर्न सक्नुहुन्छ तपाईँको गीत।
हजुर।
धेरै आए ज्यान दिन्छु भन्नलाई मलाई रहर कालेकै बन्नलाई, अचम्मैको प्यार एक दिन हाँसे एक महिना रुवाउँछ किन होला यार, ज्यान दिन्छु भन्नलाई मलाई रहर कालेकै बन्नलाई, अचम्मैको प्यार एक दिन हाँसे एक महिना रुवाउँछ किन होला यार, एक दिन हाँसे एक महिना रुवाउँछ किन होला यार।
फास्ट गीतमा पनि उहाँको स्वर एकदम म्याच खाँदो रहेछ है।
अनि अन्त्य अन्त्यमा छौँ कार्यक्रममा, हामीलाई तपाईँको अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको नेपाल प्रहरी तथा तपाईँको गीत सङ्गीतको क्षेत्रमा तपाईँको यात्रा चाहिँ राम्ररी बढ्दै जाओस् र सफलताको शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद।
अन्त्यमा केही छ भन्नुपर्ने?
अन्त्यमा केही पनि छैन, यसरी म हजुरहरूको अगाडि इन्टरभ्यू दिन पाउँदा धेरै खुसी लाग्यो। अनि मेरो भिडियो हेरिदिनु होला, लाइक अनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
यति नै हो।
यति नै।
तपाईँलाई कस्तो लाग्छ उहाँको स्वर, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिनुहोला। अहिले भने छुट्टिन्छ है त।
हजुर।
यतिन्जेलसम्म हामी कुराकानी गऱ्यौँ जादुमय स्वरकी धनी बिष्णु बि.सी.सँग। उहाँ नेपाल प्रहरीमा पनि कार्यरत हुनुहुन्छ र गीत सङ्गीतप्रति पनि उति नै लगाव राख्नुहुन्छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्न चाहन्छु। यो भिडियो मन परे तपाईँले लाइक सेयर कमेन्ट गर्नुहोला र यो सिद्धार्थ डिजिटललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै क्यामेराम्यानबाट मिठो साथ दिने धनेन्द्र खत्रीसँगै म कार्यक्रम प्रस्तुता गोविन्द बस्नेत पनि बिदा हुन्छु। नमस्ते।